राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह होला सबैभन्दा सजिलो सिलेबस, त्यो सिलेबसको पनि 50% मात्र यहाँ सञ्चय कोषमा सिलेबस रहेको छ। एक्ज्याक्टली तपाईँ ब्याङ्किङ राम्ररी पढ्ने विद्यार्थीले 30 दिन जति पढ्यो भने मजाले नाउँ निकाल्न सक्ने यो सिलेबस रहेको छ। कम्पिटिसन पनि धेरै हुँदैन, कसैले म यही पढ्छु भनेर बस्ने विद्यार्थी पनि हुँदैनन्। सो तपाईँ यदि यो वर्ष म योमा जागिर खान्छु, नेक्स्ट इयर असारमा मानौ यसको अहिले चैतमा हामीले टार्गेट ल्याउने, भदौमा गत वर्षलाई हेरेर जाने हो भने भदौमा यसको परीक्षा होला, साउन अन्तिम वा भदौको पहिलो विकमा गत वर्ष भए जस्तै भयो भने भनेपछि त्यति दिनमा म पहिला कर्मचारी सञ्चय कोषको राम्रो इक्जाम दिइसक्छु, अनि त्यसपछि म अन्य ब्याङ्कमा नेक्स्ट इयर जागिर खान्छु। यदि तपाईँ राष्ट्र ब्याङ्कको अफिसरै बन्नु छ भने पनि इपिएफतिर लाग्नुभयो भने पनि राम्रै हुन्छ। त्यही अन्तर्गत स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटले यही 11 गतेदेखि कक्षा के गर्दैछ भने सुरु गर्दैछ।